गरिदिनु है मम्मी, मलाई छोरालाई छोडेर म मर्दैछु, म सक्दिनँ, यिनीहरूलाई नछोड्नु, यिनीहरूले मलाई मर्नु बनाए, मलाई बहुत टर्चर दिए, म थाकेँ आमा, मलाई माफ गरिदेऊ।
दर्शकवृन्द, यो दर्दनाक भिडियोले मुटु नै चिसो बनाएको छ, जहाँ एक महिला आफ्नो सन्तानलाई काखमा राखेर धरधरी रुँदै म मर्न जाँदैछु, मेरो बच्चा हेरिदिनु है भन्दै आफ्नो माइतीलाई अपिल गरेकी छिन्। दुर्गा शर्मा आईडीबाट सार्वजनिक भएको टिकटक भिडियोमा मलाई आमाजु र नन्दले टर्चर दिए, मलाई मर्न बाध्य बनाए, म मरेपछि मेरो बच्चालाई उनीहरूलाई छुन पनि नदिए है आमा भन्दै उनले बिलौना गरिरहेकी छिन्।
सबैजनालाई नमस्कार। म पीडित भनिएकी दुर्गा शर्माको आमाजु। उहाँले मलाई लाउनु भएको आरोपहरू त हजुरहरूले देखिसक्नु भएको छ। यो चाहिँ पुलिस प्रशासन न्यायालयको काम हो, यो आरोप खण्डन गर्ने गाउँ समाजको काम हो। यो सोसल मिडिया इन्फ्लुएन्सरहरू अथवा अनलाइन खबरहरूले कुरै नबुझिकन एक पक्षको मात्र कुरा लिएर जुन कुरा गरिराख्नु भएको छ नि, यो चाहिँ बन्द गरिदिनु होला। किनभने यसको लागि पुलिस प्रशासन न्यायालय छ र जुनसुकै सजाय पनि भोग्न तयार छु यदि म दोषी छु भने। यो केस हजुरहरू कसैलाई पनि थाहा छैन यो केस कस्तो हो भने, धेरै लामो छ, धेरै पहिलादेखिको केस हो। यो मर्छु मार्छु भन्ने त अहिले यो सामाजिक सञ्जालमा बाहिर निस्किएर पो हजुरहरूले देख्नुभयो। यो त हामीले त दिनदिनै भोग्दै आएका छौँ कि यो मर्छु मार्छु, बच्चा मार्छु, म मर्छु, तँलाई फसाइदिन्छु भन्ने। यो धम्कीदेखि मेरो बुवा मम्मी मेरो भाइ कति पीडित छ भन्ने कुरा हजुरहरू कसैलाई पनि थाहा छैन। र म मम्मी बुवालाई अपशब्दहरू बोलेको कारणले म बोलेको हो। म पनि महिला हो, मेरो घरमा पनि दुईटा आमाजु हुनुहुन्छ, मेरो सासु ससुरा हुनुहुन्छ, म पनि एउटा छोरीको आमा हो। मैले कसरी एउटा महिलालाई यसरी कुटपिट गर्ने, लछारपछार गर्ने गर्न सक्छु होला त? केही नभएको भए, केही उहाँले केही नभनेको भए म त्यसै पागल छैन कि। मेरो बिहा गरेको 10 वर्ष भयो, मेरो सासु ससुरासँग छु म, मेरो बच्चा छ। उहाँ कति महिना घरमा बस्नुभएको छ, कति महिना गाउँ समाजमा बस्नुभएको छ र उहाँलाई यातना दिइयो, डिप्रेसनमा पारियो भनेर उहाँसँग प्रश्न गर्नुहोला। एउटा महिलालाई न्याय दिँदै गर्दाखेरि 3-4 जना महिलाको चरित्र हत्या नगर्नुहोस्। यदि म दोषी छु भने म अरू केही भन्दिनँ, यदि म दोषी छु भने मलाई हतकडी लाएर लिएर जानुहोस्, केही फरक परेन। मलाई यसरी सोसल मिडियामा आएर मेरो भिडियोहरू फोटोहरू हाल्ने काम नगर्नु। यदि त्यसको लागि अनुसन्धानको पाटो छ, पुलिस छ, प्रशासन छ, न्यायालय छ। म दोषी छु भने मलाई कारबाही होस्, तर मेरो यसरी चरित्र हत्या गरेर दोष नहुँदै, दोषी नहुँदै मेरो चरित्र हत्या गरेर मलाई मार्ने कोसिस नगर्नु। यदि अझै पनि यो फोटो भिडियो रोकिएन भने म आत्महत्या गरिदिन्छु। मेरो भाइलाई, मेरो मम्मीलाई कति यातना दिएछन् भन्ने कुरा त त्यो मलाई मात्र थाहा छ। अहिले यहाँ सोसल मिडियामा जब नभएको बोलेर जे पाए त्यही बोलेर हालेछ। झगडा भएको हो, झगडा कसको घरमा हुन्न, तर दुई पक्ष हुन्छ नि त झगडा पनि।
ल सबैजनाले मलाई सोध्नुभएको थियो है दुर्गा बहिनीको चाहिँ अब अपडेट के छ भनेर। अब बहिनीहरू चाहिँ अब फाइनली चौकीमा गएर कागज गरिसक्यो होइन। कागजमा चाहिँ के गरेको छ भन्दाखेरि अब त्यसको लोग्नेले चाहिँ, यो बहिनीको लोग्नेले चाहिँ के भन्यो भन्दा म चाहिँ यसलाई चाहिँ उपचार गराउन जान्न, उपचार गराउन भन्यो होइन। त्यो भन्ने बेलामा चाहिँ पुलिसहरू चाहिँ प्रशासनले चाहिँ धेरै राम्रोसँग चाहिँ उसलाई सम्झाए पछाडि अब म के अरे यसको उपचार चाहिँ गर्छु भन्ने चाहिँ भन्यो होइन। तर उपचार गराउँदा चाहिँ के भनेको छ भन्दा म जान्नसँगै भनेर भनेको थियो। त्यो बेलामा चाहिँ पुलिसले अलिकता झर्की फर्की गरेर भने पछाडि यसले मान्यो होइन। अब उपचार गराउन चाहिँ काठमाडौँको चाहिँ पाटन हस्पिटल रिफर गरेको छ होइन। किनकि मेन्टल टर्चर एकदम भएको के यो बहिनीले कुनै पनि बेलामा आत्महत्या गर्न सक्ने होइन। 3-4 चोटिसम्म आत्महत्या गरेको के अरे गर्ने कोसिस गरेको, हातको नसा काटेको सबै कुरा रिपोर्टमा रहेछ कि कसले भन्दाखेरि यो आमाजु छ नि आमाजु, यसको मैले यो फोटो भिडियो यहाँ देखाएको छैन होइन। यसको यो फोटो भिडियोहरू मैले सबै कुरा फेसबुकमा हालेको छु क्या। यो अब टिकटकमा त गाइडलाइन्स लाग्छ, त्यसले गर्दा यहाँ धेरै गाह्रो हुन्छ होइन। त्यही भएर सबैजनाले फेसबुकमा गएर हेर्नु होला। अब बहिनी चाहिँ आज काठमाडौँ जान्छ, त्यस पछाडि उपचार गराइसके पछाडि उसको बाँकी यो के अरे काम कारबाहीहरू कानुनी रूपमा चाहिँ गर्नुपर्ने सबै कुरा हुन्छ। किनकि उसको श्रीमानले अब अलरेडी भनिसक्यो म योसँग बस्दैन भनेर। अनि यसमा चाहिँ सबै चाहिँ षड्यन्त्र रहेछ क्या।
त्यो परिवारै मिलेर। त्यही भएर पहिला उपचार गरौँ, मान्छे बचाउँ होइन, त्यसपछि कानुनी रूपमा लडाइँ त जारी नै छ, तपाईँले पनि थाहा पाउनुहुन्छ।
6-7 वर्षको बच्चाले पैसाको अभावले गर्दाखेरि पढ्न पाइरहेको छैन। आमालाई डोमेस्टिक भाइलेन्स भएको कारणले गर्दाखेरि ऊ हाँस्न पाइरहेको छैन। आमा दिन रात रोएको देखेको छ त्यो बच्चाले। हाँस्ने बेला, खेल्ने बेला, साथीभाइसँग रमाउने बेलामा, स्कुल जाने बेलामा ऊ घरमै बस्नु परेको छ। आमा दिन रात रोएको, आमाको मृत्यु कुरेर बस्नु परेको छ। कति बेला आमाले सुसाइड गर्छ, कति बेला आमा मर्छ, उसलाई त्यो पनि थाहा छैन। बाउको अत्तो पत्तो छैन। हजुरबा, हजुरआमा, फुपूहरूको अत्याचार, आमालाई गरेको अत्याचार दिन रात देखेर बस्नु परेको छ उसले, हेरेर बस्नु परेको छ उसले। यो बच्चाको बाल अधिकारमा हनन भएको हो कि होइन साथीहरू? स्कुल जान पाएको छैन, रमाउन पाएको छैन, राम्रो खान पाएको छैन, राम्रो लगाउन पाएको छैन। स्कुलले पनि फी तिर्न नसकेर कति पैसा दिन बाँकी भएर स्कुलले निकालिदिएछ। स्कुल भर्ना गर्न जाँदाखेरि घर परिवार चाहिन्छ भनेर भर्ना गरिदिन्छ। त्यो बच्चा स्कुल जाने उमेरको बच्चा अहिले घरमै छ। आर्थिक अवस्थाको कारणले उहाँको माइतीमा पनि आमालाई क्यान्सर भएको रहेछ, घर लिलाम भएछ ब्याङ्कमा राख्दाखेरि होइन। मैले अघिल्लो भिडियोमा भोइस राखेको छु साथीहरू। मैले हिजो अस्तिको हेल्प गर्नु पर्यो भनेको भिडियो राखेको थिएँ। उहाँ कति साथीले हेल्प गर्नुभएको छ, कति साथी बाँकी रहनु भएको छ। बाँकी रहनुभएको साथीहरूले चाहिँ प्लिज यो बच्चालाई हेल्प गरिदिनु होला। यो बच्चा चाहिँ भोलि पर्सिबाट स्कुल गयो रे भनेको सुन्न पायो भने तपाईँहरूलाई धर्म हुन्छ। जो जसको सहयोगी हातहरू छ होइन, उहाँहरूलाई धर्म हुन्छ। यो बच्चाको चाहिँ उद्धार गरिदिनु पर्यो। र प्लस यो दिदीको, यो बहिनी दिदी को चाहिँ अलिकति औषधि उपचार गर्यो भने पनि स्थिति अलिकति उहाँ सुध्रिनु हुँदो रहेछ। औषधि गर्न नपाएर पनि उहाँ घर परिवारले गर्दाखेरि डिप्रेसनमा पनि जानुभएको रहेछ होइन, डिप्रेसनमा हुनुहुँदो रहेछ। उपचार गर्ने पैसा पनि छैन उहाँसँग। कति बेला त्यो बच्चा टुरो हुन पर्ने हो थाहा छैन, या त आफैसँग लिएर जाने हो कि थाहा छैन बच्चालाई। बच्चाको के दोष बिचरा, टुलु टुलु आमा मर्दैछु, म अब मर्दैछु भनेको नि आमाको मुखमा टुलु टुलु हेर्दै बस्दैछ कि त्यो बच्चाले बिचरा। त्यसलाई के थाहा छ अब मरेपछि फिर्ता आउँछ कि अब मर्छु भनेको के हो, के थाहा उसलाई। यो अवस्थामा हुनुहुन्छ। उहाँको परिवारसँग मैले कुरा गरिसकेँ। सहयोग पाएँ भने सहयोग लिने भन्ने कुरा गर्नुभएको छ बच्चालाई पढाउनको लागि र त्यो दिदीलाई चाहिँ औषधि उपचार गर्नको लागि मैले सहयोगको अपिल गर्छु। मैले पनि मेरो तर्फबाट जति सक्छु, थोरै धेरै जति सक्नुहुन्छ, सहयोगी हातहरू धेरै भयो भने चाहिँ उहाँलाई चाहिँ धेरै सहयोग हुन्छ। धेरै गर्नुपर्छ भन्ने छैन, थोरै थोरै गरेर धेरै हुने हो होइन। जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। मैले उहाँहरूसँग डाइरेक्ट कन्ट्याक्ट हुने माध्यम मिलाइदिन्छु। कमेन्ट गर्नुहोला तपाईँहरू जो जसले कमेन्ट गर्नुहुन्छ, सहयोग गर्ने इच्छुक व्यक्तिहरू जो जसले कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई म आफै मेसेज गर्छु र उहाँहरूसँग डाइरेक्ट कन्ट्याक्ट गराइदिन्छु। यो बच्चालाई चाहिँ स्कुल जाने वातावरण, रमाउने खेल्ने वातावरण मिलाइदिन अनुरोध गर्दछु साथीहरूलाई।
यो भिडियो चाहिँ म दुर्गा शर्मा सिस्टरको लागि बनाउँदैछु। उहाँको भिडियोहरू हेरेपछि यति धेरै नराम्रो लाग्यो, यस्तो धेरै दुःख लाग्यो होइन, त्यो अब व्यक्त गर्न पनि सकिँदैन शब्दमा, किनभने हामी पनि छोरी मान्छे हो नि त, यस्तो कुराहरू फेस गरेर आइएको पनि हुन्छ होइन। प्राय सबैलाई यस्तो दुःखहरू परेको हुन्छ, तर धैर्यता सहनशीलता हुनु जरुरी छ। हजुरमा भयो होला, भएर यतिका समय जिउनु भयो। हजुरले भिडियोमा भन्नुभएको छ मेरो श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ, अब कस्तो नेचरको हुनुहुन्छ त्यो हजुरले व्यक्त गर्नुभएको छैन होइन। यदि हजुरलाई श्रीमानको साथ सपोर्ट छ भने त अरू जसले जे भने पनि हजुरलाई केही फरक पर्नु भएन, त्यसरी हजुरले हिम्मत हार्नु भएन। छोरा छ, त्यो छोराले केही न केही गरी नै हाल्छ। हेर्नुहोस्, हजुरले पनि केही गर्न सक्नुहुन्छ, छोराको लागि भए पनि बाँच्नुपर्छ। हामी छोरी मान्छे, हाम्रो जिन्दगीमा यस्तो कुराहरू आउँछ, प्रत्येककोमा आउँछ, कसैले व्यक्त गर्छन्, कसैले देखाउँछन्, कसैले भित्रभित्रै दबाउँछन्, त्यो अलग कुरा भयो होइन। तर दुःख छ भन्दैमा मर्नु चाहिँ समस्याको समाधान होइन। आफू मरेर उनीहरूलाई सजिलो चाहिँ पक्कै बनाइदिनु हुँदैन हजुरले है। अब अहिले माइती घरमा हुनुहुन्छ, सुरक्षितसँग बस्नुहोस्, राम्ररी सोच्नुहोस् के गर्दा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ। हजुर आफू हेर्दामा सक्षम पनि देखेको छु मैले, केही न केही पक्कै गर्न सक्नुहुन्छ। सबैको साथ सपोर्ट हजुरलाई रहने नै छ होइन। त्यही भएर छोराको मुख हेरेर पनि बाँच्नुहोस्। अब यस्तो हुन्छ, हामी छोरी मान्छेहरू अलिक सानै उमेरमा विवाह गरिन्छ, धेरै कुराहरू बुझेको हुँदैनौँ, आफ्नो घर परिवार सबै कुराहरू छोडेर अर्को घर परिवारमा जान्छौँ। कसले बुझ्छ, कसले बुझ्दैन हामीलाई, हामीले पनि कसलाई बुझ्छौँ, कसले कसलाई बुझ्दैनौँ होइन। त्यसले गर्दा पनि यस्ता समस्याहरू आउँछन् के। तर त्यसलाई सहन सक्यो भने चाहिँ हाम्रा सुन्दर दिनहरू आउँदा रहेछन्, आउँछन्। यो मैले पनि खेपेको भोगेको कुरा हो, त्यही भएर भन्दैछु। तपाईँले मर्ने कुरा चाहिँ गर्नु हुँदैन, तपाईँको जिन्दगी पक्कै सुन्दर बनेर जान्छ।
देश